साथीहरू, तपाईँहरू देखिरहनु भएको छ मसँग यहाँनिर मैले अहिले यो इन्डक्सन चुलो अन्तर्गत हामीले खाना पकाउँदाखेरि जति पनि सामानहरू हामी दाल भात सब्जी पकाउँदाखेरि जति पनि लाग्ने भाँडाकुँडाहरू छन् नि, प्राय यति सामान हुँदाखेरि चाहिँ हामीलाई यो चुलो अन्तर्गत इन्डक्सन चुलो अन्तर्गत हामीले खाना पकाउन सक्छौँ। आज म हजुरहरूलाई यसको बारेमा विशेष भिडियो किन बनाउँदैछु भनेदेखि अहिले धेरैजनाको कन्सेप्ट के छ भनेदेखि ग्यासबाट चलाउँदा चलाउँदै एकदमै महँगो भइराखेको छ। अब यो लाइनको चुलोबाट चलाउन पाएदेखि चाहिँ अलिक सस्तो होला। अब इन्डक्सन चुलो ल्याउँ भन्दाखेरि घरको भाँडाकुँडा लाग्दैन, अब सबै सेट किन्दाखेरि धेरै महँगो पनि पर्ला। इन्फ्रारेड किनेर ल्याउँ भन्दाखेरि अलिक सुरक्षित हुँदैन भन्छन्। इन्डक्सन किनेर ल्याउँ भन्दाखेरि भाँडाकुँडाहरू पनि किन्नु पर्यो, कति पैसा पर्छ, यो एकदम धेरै कौतूहलता छ कि किन्ने नकिन्ने या यत्तिकै चलाइराख्ने। कम्तीमा पनि मैले हजुरलाई चाहिँ आजको भिडियो अन्तर्गत भाँडाकुँडा सहित किन्दाखेरि यति पैसामा चाहिँ लगभग हुने रहेछ है भन्ने एउटा जानकारी हो यो भिडियोमा चाहिँ। हामीहरूलाई कराई कति पर्छ, कुकरलाई कति पर्छ, यो सस्पेन दिउरेलाई कति पर्छ, यो फ्राई प्यानलाई कति पर्छ, अनि हामीहरूलाई इन्डक्सनको कति पर्छ होइन। अब यसको बारेमा जानकारी हजुरहरूलाई, जसले गर्दाखेरि चाहिँ यो भिडियो अन्तर्गत हजुरहरूले हेर्नुभयो भनेदेखि हजुरहरू किन्ने सोच बनाउँदै हुनुहुन्छ भने कम्तीमा पनि यति भित्रमा चाहिँ हामीले किन्न सक्दो रहेछौँ है भन्ने एउटा आइडिया होस् भन्ने मेरो उद्देश्य हो। यसैको बारेमा टोटल्ली आज हजुरहरूलाई म यसको मूल्य कति पर्छ बजारमा भनेर चाहिँ जानकारी दिन गइरहेको छु यो भिडियो अन्तर्गत। भिडियो मन पर्यो भने लाइक चाहिँ गरिदिनु होला। यो च्यानलमा पहिलोचोटि आउनुभएको छ, मेरा भिडियोहरू हजुरलाई मनपर्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सिधै लागिहालौँ विषयतर्फ। साथीहरू, हामीलाई घरमा इन्डक्सन ल्याइसके पछाडि पकाउनका लागि एउटा कुकर भयो भने हामीले यसमा दाल र भात दुइटै पकाउन सक्छौँ। पहिला दाल पकाएर पछि खाना पकाउँदाखेरि भइहाल्यो। अनि एउटा हामीलाई अब ग्रेभी सब्जीहरू पकाउन मन लाग्यो भने एउटा हामीलाई एउटा कराईको जरुरत पर्छ। अब चियाहरू भयो, दुधहरू तताउनको लागि हामीलाई एउटा यो दिउरे सस्पेन भयो भने भइहाल्छ। अनि हामीलाई फ्राई सब्जीहरू पकाएर खान मन लाग्यो भने एउटा फ्राई प्यान भयो भने भइहाल्छ। अब यति सामान हाम्रो चारवटा सामान भयो भने हामीलाई दाल भात सब्जी चिया पकाउनलाई समस्या हुँदैन इन्डक्सन चुलो अन्तर्गत यति भयो भने पुग्छ। अब यसको मूल्य चाहिँ साथीहरू तपाईँलाई म आज एमआरपी कति हो त्यसको बारेमा जानकारी दिन गइराखेको छु। हजुरहरूले जुन एमआरपी भनिसके पछाडि त्योभन्दा त बेसी मूल्य पर्दैन, त्योदेखि तलै दाम पर्छ भन्ने एउटा तपाईँलाई थाहा हुन्छ। अब हजुरलाई मैले जुन एमआरपी भन्छु त्यसमा अब हजुरहरूले काहीँ 5% लेस गरेर पाउनु होला, काहीँ 10% लेस गरेर पाउनु होला, काहीँ हजुरको चिनै जानेको छ भने अझै त्योभन्दा बेसी लेस गरेर पाउनु होला, त्यो आफ्नो ठाउँमा छ। तर यसको जुन बजारमा एमआरपी रेट हो हजुरलाई आज म त्यसको बारेमा जानकारी दिन गइराखेको छु। अब साथीहरू, यो कराईको कुरा गर्ने हो भनेदेखि यसमा पनि साइज अनुसार मूल्य निर्धारण भएको छ। जस्तो यो चाहिँ भनेको सबैभन्दा ठुलो होइन, ठुलोदेखि ठ्याक्कै एक स्टेप मुनिको हो, यहाँदेखि मुनि अरू दुई स्टेप हुन्छन् होइन। अब यसको एमआरपी भनेको 1750 रहेको छ। अब यसको साइज अनुसार ठुलो हुँदाखेरि 150 महँगो, सानो हुँदाखेरि 150 सस्तो हुँदै जाने हो। अब यतिको कराईमा भनेको 7-8 जना परिवारलाई सब्जी पुग्छ मजाले नै, धेरै सब्जी खानलाई पनि 6 जनालाई चाहिँ पुग्छ ग्रेभी पकाएर खानको लागि। अब यो कुकर भनेको साथीहरू सानो परिवार छ भनेदेखि दुई चारजनाको मात्रै परिवार 3 लिटरको हो भने तपाईँलाई अब 1725 यसको एमआरपी छ। अब होइन 5 लिटरको चाहिन्छ भन्नुभयो भने हजुरलाई 2120 यसको एमआरपी रहेको छ। अब यो डायमन्ड कम्पनीको छ है, मसँग चाहिँ यहाँ जति पनि छन् प्रोडक्ट डायमन्ड कम्पनीको छ। डायमन्ड कम्पनीको यो प्रेसर कुकर प्रायः नचलाउने हामी कोही पनि छैनौँ होला। एक प्रकार भाँडाकुँडाको आइटममा डायमन्डले एउटा छाप छापेको छ कि यो विश्वसनीय राम्रो भनेर एउटा छाप पनि छापिसकेछ। मैले डायमन्डको एडभर्टाइज गर्न खोजेको पनि होइन, हजुरलाई यो डायमन्ड कम्पनी पनि राम्रै छ है, किनभने यसले जति पनि प्रेसर कुकरहरू बनाएका छन् नि सबै राम्रा छन्, त्यही भएर यसका सामानहरू पनि मलाई चाहिँ राम्रो लाग्यो। मसँग चाहिँ डायमन्डको थियो, डायमन्डको जुन मैले प्राइस हजुरलाई भने पछाडि अरू जति पनि नेपालमा कम्पनीका भाँडाकुँडाहरू छन् लगभग यहीसँग मिल्लाजुल्ला नै छन्, त्यत्रो फरक केही पनि छैन। हजुरलाई मैले एउटाको भनिसके पछाडि अरूसँग पनि किन्नलाई समस्या हुँदैन, कम्पेयर गरेर किन्न सक्नुहुन्छ। अब होइन यो कुकर 5 लिटरको भयो भने हजुरलाई 2120 भयो भने 3 लिटरको लिनुभयो भने तपाईँलाई लगभग 3 लिटर या 5 लिटर यही चाहिने हो हामीलाई। 5 लिटरको लिनुभयो भने 2120 भयो भने 3 लिटरको 1730 रुपियाँ छ यसको एमआरपी होइन। अब यो सस्पेन हामीले दिउरो यो स्टिलको किन्यौँ भनेदेखि हामीलाई अलिकति सस्तो पर्छ। यो अब इन्डक्सन बेसमा किन्यौँ भने 150 महँगो पर्छ। यसको एमआरपी भनेको हजुर अब 750 हो होइन। अब यो भनेको अर्को तपाईँको फ्राई प्यान रहेको छ, यसको पनि साइज अनुसार तलमाथि पर्ने हो, यसको पनि साइज अनुसार तलमाथि पर्ने हो। सबै भाँडाकुँडाको साइज अनुसार तलमाथि पर्ने हो। यो चाहिँ ठुलो साइजको हो, लगभग 8-9 जनाले पुग्छ फ्राई प्यान गरेर पकाउँदाखेरि होइन। यसको सानो साइज लिनु भने सस्तो पर्छ। यसको एमआरपी भनेको चाहिँ 1650 रहेको छ होइन। अब साथीहरू यो टोटल जोडेर हेर्ने हो भनेदेखि हजुरले भाँडा चाहिँ जम्मा भाँडा लाग्ने भाँडाको दाम कति पर्दो रहेछ, एउटा एमआरपी रेट कति रहेछ भन्ने कुराहरू हजुरले एउटा अनुमान गरिसक्नुभयो होला। यति भएपछि हजुरलाई किन्नको लागि सजिलो भयो। अब यहाँदेखि लेस गरेर किन्ने कुराहरू आफ्नो ठाउँमा छ, हजुरहरूको कति पर्सेन्ट लेस गरेर किन्नु तपाईँहरूको कुरा हो त्यो होइन। यो यहाँदेखि बेसी चाहिँ दाम पर्दैन मार्केटमा। योदेखि अर्को कम्पनीको लिनुभयो भने प्रत्येक भाँडामा 150 कि ऊ सस्तो होला कि 150 यो महँगो होला, कुनैमा यो महँगो होला कुनैमा त्यो सस्तो होला, यति मात्रै फरक हो, कम्पनीमा कम्पेयर गर्ने हो भने अब एभरेजमा भाँडाकुँडाको दाम यही नै हो इन्डक्सन बेस अन्तर्गत चल्ने कुराहरू। अब यही कुकरको ठाउँमा हामीले कालो कुकर युज गर्ने हो भनेदेखि अलिकति महँगो पर्छ। अब हजुरहरूले बजेट अनुसार कस्तो किन्छ त्यो आफ्नो विचार हो। अब साथीहरू यो इन्डक्सनको कुरा गर्ने हो भनेदेखि डायमन्डको यहाँनिर हेर्नुहुन्छ हामीले 3000देखि माथि 6000देखि मुनिको बिचमा राम्रो राम्रो इन्डक्सन पाउँछौँ। अब यो चाहिँ भनेको डायमन्ड कम्पनीको मास्टर मोडल रहेको छ, यसको मोडल मास्टर लेखेको छ होइन। यसको एमआरपी भनेको चाहिँ 3600 रुपियाँ छ। अब यसको माथिल्लो स्टेप छ अर्को बोस लेखेको हुन्छ, त्यो चाहिँ भनेको 4875 अर्थात् 4875 त्यसको एमआरपी रहेको छ होइन। जति पनि यो हाम्रो हजुरले 4000देखि 45 यो बिचमा 4000 4500को बिचमा हजुरले जति पनि इन्डक्सन किन्नुभयो, सिजीको भयो, डायमन्डको भयो, बाल्ट्राको भयो, जति पनि छन् यी ब्रान्डहरू किन्नुभयो भने समस्या छैन, यिनीहरू राम्रो छन्, 2 वर्षको कम्पनीको ग्यारेन्टी हुन्छ, मजाले चलाइहाल्छ। अब हजुर यहाँदेखि माथिल्लो स्टेपमा जानुहुन्छ भनेदेखि हजुरले इन्डियन कम्पनीहरू प्रेस्टिज भयो, ह्याभल्स भयो, यिनीहरू ब्रान्ड यिनीहरू पनि किनेर चलाउन सक्नुहुन्छ। तपाईँको आफ्नो बजेटमा निर्धारण गर्ने कुरा कस्तो किन्नुहुन्छ भनेर होइन। अब हजुरलाई चाहिँ मैले यो जुन हामीहरूको नेपाल अन्तर्गत रहेका यो डायमन्ड, सिजी, बाल्ट्रा यिनीहरू 4000-4500को रेन्जको यो इन्डक्सन भनेको चाहिँ एकदमै राम्रो हुन्छ। अब हजुरले यो हिसाबले सहजै रूपमा अब थोरै बजेट छ भने हजुरले 3600 एमआरपी पनि पाउनुभयो, यसमा लेस गर्ने ठाउँ आफ्नो ठाउँ छँदैछ होइन। समग्रमा भन्नुपर्दाखेरि 3000देखि 6000को बिचमा इन्डक्सन चुल्हाहरू हामीले पाउँछौँ मार्केटमा। अब हामीले आफ्नो बजेट अनुसार कुन इन्डक्सन किन्ने त्यही अनुसार किन्नुभयो भने हजुरलाई भाँडाको मैले मूल्य एमआरपीको दाम एमआरपी अनुसार मैले दाम भनि गएँ, त्यो अनुसार हजुरलाई अब यो कति पर्छ होला, धेरै पर्छ होला भन्ने जुन एउटा सोचाइ थियो, अब यसरी हजुरले जोडेर आफै कति पर्दो रहेछ भनेर थाहा पाउनुभयो होला। यदि किन्ने सोच छ भनेदेखि हजुरलाई लगभग दाम पर्ने यिनै नै हुन्, त्यही अनुसार हजुरले किन्न सक्नुहुन्छ बजारमा गएर आफूलाई यदि इन्डक्सन चुलो चाहिएको छ, सेटै भाँडाकुँडासहित चाहिएको छ भनेदेखि। यिनै जानकारी गराएँ मैले भिडियोमा चाहिँ होइन। यो कौतूहलता हुने साथीहरूलाई भिडियो पुरा हेर्नुभयो भने थाहा पाउनुभयो होला भन्दै यस भिडियोबाट म बिदा हुन चाहन्छु। यस्ता खालका भिडियोहरू हजुरलाई मनपर्छ भने च्यानललाई सब्सक्राइब गरेर लाइक गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्त बाई।